नमस्कार, यहाँहरूलाई स्वागत छ। आज को भिडियो ब्लग अन्तर्राष्ट्रिय विषय र नेपाल पनि गाँसिएको अन्तर्राष्ट्रिय विषयमा छ। त्यो हो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भट्टाभट जे निर्णय गरिरहेका छन् तिनै निर्णयहरूको बारेमा लिएर ब्लग बनाउँदैछु र यसको नेपालमा के असर पर्ला। अब संसारभरि सर्वत्र ट्रम्पको चर्चा छ। निर्वाचन अगाडिदेखि मैले त चर्चा गरिरहेको व्यक्ति र म आफ्नै ब्लगमा चर्चा नगरौँ यो हुन नसक्ने स्थिति पनि भयो। अब सबभन्दा पहिले अहिलेको सर्वचर्चित विषय छ अमेरिकाले दिने सहायतालाई, आर्थिक सहायतालाई ट्रम्पले सस्पेन्ड गरे। तर पूर्ण रूपेण सस्पेन्ड गर्नका लागि अदालतले भर्खरै त्यसमा स्टे अर्डर अथवा अन्तरिम आदेश दिएको छ। त्यसकारण अब सस्पेन्ड नै भइसकेको अवस्था पनि देखिँदैन। तर त्यसले कहाँ कहाँ कस्तो कस्तो असर पार्ला, अदालतको आदेशको दायरा कति होला र अब के केमा असर पर्ला, अब सबैतिर त्यसको विश्लेषण र जिज्ञासाहरू देखिराखिएको छ। अब म नेपाल केन्द्रित भएरै यसको बारेमा चर्चा गरौँ र पछि यो मिलिटरी एडमा चाहिँ म अन्तर्राष्ट्रिय स्तरमा यसको चर्चा गर्छु, किनभने नेपालमा मिलिटरी एड खासै ठुलो छैन अमेरिकाको। अब डोनाल्ड ट्रम्पको सबैभन्दा मलाई चित्त बुझ्दो कुरा यो सस्पेन्सन जुन छ यो अनुदानको, त्यो छ। अरू देशको सोसल इन्जिनियरिङमा अब अमेरिकाले खर्च गरी गरी सहभागी हुनुहुँदैन। लामो समयदेखि अमेरिकी नीतिको, यो नीतिको म कटु आलोचक रहिआएको र उसले भौतिक विकास र तर्फ कम ध्यान दिने अनि यो सोसल इन्जिनियरिङतर्फ पूर्ण रूपेण लगानी गर्ने, त्यो पश्चिमाहरूकै चाहिँ रणनीति अन्तर्गत अमेरिकाको पनि नीति अथवा रणनीति थियो। त्यसभन्दा बाहिर गएर धेरै लामो समयदेखि पछि सम्भवतः यो वीरगञ्ज हेटौडाको राजमार्ग बनाएपछि सम्भवतः अमेरिकाले पहिलोचोटि नेपालसँगै पार्टनरसिपको आधारमा भौतिक पूर्वाधार निर्माण गर्न चाहिँ एमसिसी दिएको हो। नभए खालि युएसएआइडी, एनडिआई, एसिया फाउन्डेसन यस्ताबाट मस्तिष्क व्यवस्थापन र सोसल इन्जिनियरिङमा मात्रै व्यापक रूपमा अमेरिकी सहायता केन्द्रित हुने गर्थ्यो। र अब युएसएआइडीबाट स्थानीय विकास स्तरका एनजिओहरूसित पार्टनरसिप गरेर ती कामहरू नभएका होइनन्, केही भएका पनि हुन्। तर यो त लामो समयदेखिको यिनीहरूको एप्रोच हेर्नु, उनीहरूको चाहिँ मतलब उद्देश्य हेर्नु हो भने के देखिन्छ भने सबभन्दा पहिले नेपालको सोसल इन्जिनियरिङमा चाहिँ ethnic rights, minority rights, woman rights, human rights यावत कुराहरू गरेर सोसल इन्जिनियरिङ गरेर नजानिदो किसिमले जुन एउटा नेपालको सहभुक्तिको संस्कार थियो र सहभुक्तिको संस्कृति थियो त्यसमा विभाजन आयो र एक किसिमले त्यहाँ चाहिँ एउटा कन्फ्लिक्टको परिस्थिति पनि निर्माण भयो र त्यो अहिले पनि भइरहेको छ। यद्यपि राज्य सहभागितामूलक हुनुपर्छ, समावेशी हुनुपर्छ भन्ने सिद्धान्त हामीहरूको प्राचीन दर्शनले पनि नदिएको होइन, तर त्यसलाई खास गरिकन पञ्चायतकाल र बहुदलको पहिलो प्रजातन्त्रको पहिलो अध्यायमा अपेक्षित रूपमा त्यसमाथि चाहिँ ध्यान दिइएन। त्यो सत्य कुरा हो। पञ्चायतले त अधिग्रहणीय राष्ट्रवादको सिद्धान्त नै लियो, हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष। तर 48 साल पछाडि पनि त्यसमा अपेक्षित ध्यान नदिएको र नेपाली कङ्ग्रेस पार्टी नै बीपी कोइरालाको समावेशी सिद्धान्तबाट अलिकति अलग गएको स्थिति थियो। त्यो अवस्थामा यसका केही सकारात्मक परिणाम पनि आएको हो, जागरुकता आएको हो। तर सकारात्मक जागरुकता भन्दा पनि नकारात्मकमा आधारित एउटा सामाजिक घृणा चाहिँ नराम्ररी स्थापित भयो र नेपाल द्वन्द्वको अध्यायमा प्रवेश गर्यो, अहिले पनि गइरहेको छ। र त्यसलाई पछि आएर के हो भन्नुहुन्छ भने एलजिबिटीकोलाई त्यसमा केन्द्रित गरियो, ओक लेफ्टहरूको चाहिँ सबै नाराहरू त्यो के भने उत्तर आधुनिक भनेर साहित्यदेखि लिएर सारामा ओक लेफ्टहरूको धारणा, क्यान्सल कल्चरवालाको धारणाहरू यति धेरै चाहिँ अगाडि बढ्न थाले कि हाम्रो सांस्कृतिक धरोहर र हाम्रो सांस्कृतिक विरासतप्रति नै आम रूपमा द्रोहभावको परिस्थिति निर्माण भयो। र त्यसलाई फेरि सत्ताबाट कसरी अनुमोदन भयो भने पञ्चायतकालमा जतिखेर समाज कल्याण परिषद खोलेर यहाँ एनजिओहरूलाई विधिवत रूपमा प्रवेश गराइयो, त्यस पछाडिकै इतिहास हेर्नुभयो भने नेपालको एनजिओमा चाहिँ कम्युनिस्टहरूको अथवा मार्क्सिस्टहरूको, एथेइस्टहरूको दह्रो पकड। त्यसकारण त्यो एथेइस्ट मार्क्सिस्टहरूलाई नै आजसम्म त उनीहरूले चाहिँ पक्षपोषण गरे र त्यसले झन् समाजमा चाहिँ यो अधिकारका नाममा राजनैतिक र सामाजिक र जातीय घृणाका र द्वेषका भावनाहरू एकदम उद्भट रूपमा अगाडि बढेर आए। तर अहिले अब पासा कसरी पल्ट्यो भने पालै पालो गरेर कम्युनिस्टहरू नै सत्तामा बस्न पुगे। अब त्यही अब यति गहिरो सम्बन्ध छ कि एनजिओ र कम्युनिस्टहरूको भनी साध्य छैन। आज त्यही एनजिओ चाहिँ मतलब तिनै कम्युनिस्टहरूका लागि गाँडो भयो। अब अहिले एनजिओको विरुद्धमा नेकपा एमालेको पनि संस्थापन छ। अब यसले नेकपा एमालेको सङ्गठनभित्रै कस्तो कस्तो प्रभाव पार्ला अब भविष्यमा देख्न पाइएला भन्ने मलाई लाग्छ, किनभने नेकपा एमालेभित्र एनजिओ लबी भयङ्करै शक्तिशाली छ। र अब म यो चाहिँ यिनीहरूले पक्षपोषण गरेका विषयहरूमा चर्चा गर्दै थिएँ र पक्षपोषण गरेको अर्को विषय थियो एलजिबिटी। एलजिबिटीले यस्तो सामाजिक परिस्थिति निर्माण गर्यो कि नेपालले चाहिँ पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, जनकपुरको बजारीकरण गर्ने हो अथवा संसारमा रेनबो मुभमेन्टको डेस्टिनेसन बनाउने हो नेपाललाई भन्दा रेनबो मुभमेन्टको डेस्टिनेसन बनाउने हदसम्मको परिस्थिति निर्माण गरियो र गे कपुल अथवा चाहिँ मतलब समलिङ्गी विवाहका जोडीलाई अमेरिकी राजदूतले डाकेर पुरा सञ्चार माध्यममा प्रचार गरेर दिवाभोज आयोजना गरे। यो भनेको त नेपाल यसै पनि जनसङ्ख्याको घट्दो क्रमले पीडित भएको ठाउँमा यस्ता किसिमका त्यस्ता विषयवस्तुहरू त्यस्ता शक्ति राष्ट्रहरूले प्रवर्धन गर्ने हो कि होइन र त्यतिखेर पनि उठाएको थिएँ र अमेरिकी राष्ट्रपति डिन थम्सनको मैले मुखरित भएर आलोचना गरेको हो। अर्कातिर के भने इन्भाइरोमेन्ट लेफ्ट यति बढेर गए कि हरेक चाहिँ विकास परियोजनामा इन्भाइरोमेन्ट लेफ्टले यति डिस्टर्ब गर्न सक्यो कि एकदम समय बढी लाग्ने, त्यसले गर्दाखेरि परियोजनाहरूका सम्भाव्यता घट्दो क्रममा जाने, यी सबैले हेर्नुहोस् तपाईँले विगत 25-30 वर्षको अध्यायलाई मूल्याङ्कन गर्नुभयो भने के देख्नुहुन्छ भने जतिखेर चाहिँ मनोकामना केबुल कार जस्तो सहज रूपमा बन्यो होला, पहिलेका मेडिकल कलेजहरू जस्तो सहज रूपमा आयो होला, पहिलेका हाइड्रो पावरहरू जस्तो सहज रूपमा बन्न पायो होला, त्यो स्थिति पटक्कै रहेन आज। तपाईँले यति धेरै चाहिँ म त स्थानीय अधिकारको कुरा गरिदिनु भयो कि स्थानीय कर्तव्यको कुरा काहीँ पनि भएन। र पहिले विकास आयो भने चाहिँ मतलब सबैलाई समृद्धि आउने भन्ने कुरो काहीँ पनि गरिएन। खालि अधिकार, कुन अधिकारका कुराहरू पढाउँदाखेरि विकास निर्माण कार्यहरू सबैभन्दा बाधित हुन्छन्। त्यस्तो कुरामा पश्चिमा एनजिओहरूको भयङ्कर ठुलो खेतीपाती चल्यो, उनीहरूले त्यसको प्रवर्धन गरे। आज यो कुरो अब के इन्भाइरोमेन्ट लेफ्टहरू पनि एक्सपोज भइसकेका छन्। वातावरणवाद, उग्र वातावरणवादले भने नि त सबै अक्सिजन चाहिँ रुखले मात्रै बनाउने हो, संसारभरिको ठेक्का हामीहरूले लिनुपर्छ, सारा पहाडी क्षेत्रमा विकास गर्नुपर्ने, पहाडी क्षेत्र जति सबै संरक्षित क्षेत्र बनाइदिने, त्यसो भए त केही गर्न नसकिने स्थिति भयो नि। अब कानुन पनि तदनुरूप संसदीय समितिहरूका कानुन निर्माण गर्ने विधायन समितिहरूका बैठकहरू नै एनजिओहरूले स्पोन्सर गर्ने भनेपछि उनीहरूको उद्देश्य त त्यहाँ स्थापित हुन्छ। उनीहरूले त्यो त स्पोन्सर गरिसकेपछि आफ्नो मस्तिष्क चाहिँ त्यहाँ इम्प्लान्ट गरेका हुँदैन, आफ्नो उद्देश्य बमोजिमको कुरा चाहिँ त्यहाँका समितिका सदस्यहरूलाई भनिराखेका हुँदैनन्, पक्कै भनेका हुन्छ। त्यसरी विधि निर्माण प्रक्रियालाई पनि नियन्त्रण गरियो। तर यसको विरुद्ध धेरै मान्छेहरू बोल्न थाले अथवा बोल्न थाल्यौँ भन्नु पर्यो। यसले गर्दा यो बिस्तारै बिस्तारै एक्सपोज भयो, होइन रहेछ है भनेर। अब यो एक्सपोज हुन थालेपछि अब नयाँ कुराहरू आएका छन्। हेर्नुहोस्, पहिचानको नाममा अनेक किसिमका त्यो मतलब व्यवधानहरू खडा गरिदिने त्यो स्थितिमा पनि यसको लहरो पहिल्याउँदै जाने हो भने त्यो पनि त्यो पश्चिमेली एनजिओ आइएनजिओबाट फन्डेड कुनै न कुनै उपक्रम त्यहाँ भेटिन्छ। यसरी यो चाहिँ मतलब सोसल इन्जिनियरिङ र मस्तिष्क नियन्त्रणको जुन अभ्यास विशेष गरेर पश्चिमको लिबरल कित्ताका राजनीतिक शक्तिहरूले गरे, त्यसको विरुद्ध आज ट्रम्प खनिएका छन्। यो एकदम स्वागतयोग्य कुरा छ। तर यसको दायरा आजको दिनसम्म के छ भने सरकारी निकायबाट गरिएको अथवा अमेरिकी करदाताहरूको पैसा जहाँ जान्छ त्यसमा मात्रै सीमित छ। अब यसमा मात्रै सीमित हुनु हुँदैन। त्यहाँको गैर राज्य पक्षबाट यहाँ यसरी चाहिँ मतलब इभन धेरैवटा अखबारको एडिटोरियल लाइन समेत नियन्त्रण गरिन्छ। उनीहरूले लबिङ गरेका मान्छेहरू सांसद हुन सक्छन् समावेशिताको नाममा, केही न केहीको नाममा। त्यति शक्तिशाली छन् यिनीहरू र यहाँको पोलिसी इन्जिनियरिङलाई पुरै उनीहरूले प्रभावित पारेको छ। तपाईँ लिन सक्छन् ओपन सोसाइटी जर्ज सोरसको। मैले त धेरै पहिलेदेखि 5, 7, 8, 9 वर्ष अगाडिदेखि यो कुरा उठाइरहेको हो। अहिले आएर त भारतमा त उग्र रूपले उठ्न थालेको छ, नेपालमा पनि उठ्न थालेको छ। र यिनीहरूको पनि यहाँ आउने जुन फन्डिङ छ यसलाई रोकिनुपर्छ। एकदमै ठुलो व्यवधान। यो त यस्तो हो कि न्याय निरूपण प्रक्रियालाई समेत प्रभावित पारेको छ। यसका हिटम्यानहरूले योजनाबद्ध किसिमले नेपाललाई दीर्घकालीन रूपमा असर पर्ने गरी, विकास र समृद्धिलाई असर पर्ने गरी रिट हाल्नेदेखि लिएर सेटिङमा रिटको निर्णय गराउनेसम्म काम गराउन सक्ने स्थिति छ। उनीहरू त्यतिसम्म प्रबल छन्, त्यतिसम्म सबल छन्। यसलाई अदालतको अवमाननालाई नलियोस्, यो स्थिति छ भने त्यो गैर राज्य पक्षबाट आउने फन्ड पनि ट्रम्पले नियन्त्रण गर्लान् भन्ने अपेक्षा गर्न सकिन्छ। र मेरो त यो आह्वान पनि हो, नियन्त्रण होस् भनेर। दिनु छ ग्रान्ट होइन, बरु ठुल्ठुलो कम्पनी पठाइदेऊ न, कम्पनीले लगानी गर्छन् यहाँ। बरु त्यो कम्पनीले लगानी गर्न कस्तो सहजीकरण गर्नु पर्यो, त्यस्ता नीतिहरू बनाइदेऊ न। त्यत्रो कम्पनी छन्, अमेरिकन कम्पनीहरू, जापानिज कम्पनीहरू आएर चाइना यो औकातमा पुग्यो भने नेपाल सानो देश छ, यहाँ पनि दुई चारवटा ठुला कम्पनी आएर काम गरे भने यस्ता चाहिँ एनजिओ आइएनजिओ र त्यो कम्पनीको चाहिँ यो मस्तिष्क नियन्त्रणका पैसाहरू पठाउने काम उनले बन्द गरून्। मेरो यो हार्दिक आह्वान पनि हो। अब यसले नेपालमा अब तुरुन्तलाई केही अब एनजिओका रोजगार पाइरहेका मान्छेहरूलाई असर पर्न सक्छ। र अर्को चाहिँ यो मलाई ट्रम्पको यसकारण पनि विशेष उल्लेख्य कदम लाग्यो, यहाँभन्दा अगाडिका रिपब्लिकनै राष्ट्रपतिहरूले पनि यो काम गरेका थिएनन्, यो सर्वथा उनले अलग काम गरेका हुन्। अब रह्यो नेपालको, त्यहाँबाट केही 1300 1350 कति हो एक्ज्याक्ट फिगर भन्न सकिँदैन, 1350-60 कतिजना व्यक्तिहरू चाहिँ तुरुन्त नेपालमा डिपोर्ट हुने अवस्था देखिएको छ। अब यो पहिले नै नेपालले गर्नु पर्थ्यो, यो बेइज्जती खप्नु पर्दैन थियो। बारम्बार अब यो कुरा उठाएको, अब चाहिँ राज्य संयन्त्रमा हुँदाखेरि पनि अब त्यतिखेर त अब सार्वजनिक रूपले भन्ने कुरा आएन, जहाँ जहाँ भन्नुपर्ने थियो भन्ने विषय हो। नेपाल एउटा उदार प्रजातान्त्रिक मुलुक भएको हुनाले कुनै पनि कारणले नेपालको मान्छे अब शरणार्थी हुनु पर्दैन, यहाँ नै शान्तिपूर्ण ढङ्गले आफ्ना विषयवस्तुहरू राख्न सकिन्छ भने नेपालको व्यक्ति राजनीतिक कारणले शरणार्थी हुने स्ट्याटस अहिले पनि अन्त्य गरेको छैन राष्ट्रसङ्घले। त्यो कुरा शीघ्रातिशीघ्र अन्त्य गर्नुपर्छ। त्यसले गर्दाखेरि अमेरिका गएर राजनैतिक शरण, एक त राजनीति गर्ने मान्छे नै कम पुग्छन् त्यहाँ, तर यो चाहिँ मतलब बाङ्गो बाटोबाट राजनैतिक शरण त्यहाँ लिने मान्छेहरू छन्। अब त्यो रिफ्युजी स्ट्याटसलाई पनि उनले अन्त्य गरिदिनुपर्छ। अब इलिगल इमिग्रेन्टले त जहाँबाट पनि गर्नुपर्छ, नेपालले जेन्टलमेनली हामीहरू फिर्ता लिनुपर्छ भन्नेदेखि बाहेक विकल्प छैन। हामी पनि इलिगल इमिग्रेन्टलाई त्यही गर्छौँ, अमेरिकाले पनि गरौँ, यसमा के नयाँ कुरो छ र? अब उनले चाहिँ अर्को कुरा के छ भने त्यहाँ बाहिर गएका विद्यार्थीहरूले बढी काम गरिदिएर अमेरिकीहरू चाहिँ बेरोजगार बन्दै आएका थिए, त्यसलाई उनले चाहिँ नियन्त्रण गरेका छन् वेबसाइटमै राखेर। अब विद्यार्थीहरूले घोषित उनीहरूलाई छुट दिएको घन्टाभन्दा बढी घन्टा काम गर्न नपाउने, त्यसले गर्दाखेरि अमेरिकीहरूलाई रोजगारको अवसर सिर्जना गर्ने उनले नीति लिएको देखिन्छ। अब यसमा भने कानुन सम्मत निर्णय र विधि सम्मत निर्णयलाई मिच्न पाइयो भनेर कसैको विरोध गर्नु भएन, यसलाई त स्वीकार्नु पर्यो। तर हामीहरूले केही चाहिँ विरोध गरिराखेको स्थिति पनि म देख्छु, अब खास गरिकन अमेरिकामा भएका केही नेपालीहरूले। अब यसले अब नेपालमा एउटा असर त पर्छ। अब के गर्ने त? उनीहरूले जुन प्रकारको स्थानीय स्तरको विकासको कुराहरू गरिरहेका थिए अमेरिकनहरूले, अमेरिका खास गरी युएसएआइडीहरू यिनीहरूबाट जे भइरहेको थियो त्यसलाई कसरी अब नेपालले धान्ने? अहिले त नेपाललाई आफैलाई धानिन त पेन्सन र यो सामाजिक सुरक्षा भत्ता दिने अप्ठ्यारो स्थिति छ। यसको एउटै उपाय हो, सम्पूर्ण क्षेत्र निजी क्षेत्रका लागि उदार हुनुहोस्, त्यहाँबाट कर बेसकन आउँछ, त्यो करले यो सामाजिक सुरक्षादेखि लिएर सारा यस्ता कामहरू राज्यले गरोस्, स्थानीय विकासका कामहरू राज्यले गरोस्, किसानहरूलाई सब्सिडी दियोस्। आज भारतमा त्यत्रो सब्सिडी दिएको छ, हामीहरूलाई सब्सिडी छैन। किसानहरूलाई सब्सिडी दियोस्, किसानहरूको जीवनस्तर उठाओस्, किसानमा कृषिमा अरू चाहिँ मान्छे आकर्षित हुन सकुन् र कर्पोरेट सेक्टरमा पनि एकदम उदार नीति अवलम्बन गरौँ। अहिलेको उदार नीति पटक्कै छैन, नियन्त्रणात्मक नीति छ। हुन त भर्खर अध्यादेश ल्याएर सरकारले चाहिँ नि यो कुरा महसुस गरेर केही सुरुवात गरेको छ। अब यसले अरू विषयवस्तु पनि कभर गरेर अरू अध्यादेशहरू आएर अथवा अरू कानुनहरू परिवर्तन भएर अरू सहजीकरण हुन्छ भन्ने अपेक्षा लिन सकिन्छ। त्योभन्दा अर्को बाटो हामीहरूसित छैन। र अर्को महत्त्वपूर्ण के छ भने अब अन्तर्राष्ट्रिय स्तरमा G2G grant अपेक्षा कम गरे हुन्छ, कसैले पनि दिन्न। अब त्यो ग्रान्टै पनि प्राइभेट सेक्टरलाई दिनुपर्छ भन्ने त्यो अध्याय सुरु भइसक्यो। त्यो क्लाइमेट इम्प्याक्ट फन्ड होस् कि अरू कुनै देशले दिने प्रत्यक्ष ग्रान्ट होस्, अनुदान होस्, ती सबै स्टार्टअपदेखि लिएर चाहिँ एउटा महत्त्वपूर्ण परियोजनाहरूलाई बरु चाहिँ भायबिलिटी ग्याप फन्ड, रेडिनेस फन्डको रूपमा उनीहरूले प्रदान गर्न सुरु गरेका छन्। त्यो त अब कोपमा त प्रत्यक्षै भने हो युएन कम्प्याक्टले। अब प्राइभेट सेक्टरलाई अगाडि लिएर आयो नेपालले भने क्लाइमेट इम्प्याक्ट फन्ड पाउँछ हामीहरूबाट, अन्यथा पाउँदैन भनेर अब त्यो अध्यायमा अगाडि प्रवेश गरिसकेका हुनाले यो संसारको परिस्थिति जसरी छ त्यसै अनुरूप हामीहरूलाई ढालेर अगाडि बढ्नुपर्छ।
अब ग्रान्ट ग्रान्ट ग्रान्टको गीत गाएर, G2G ग्रान्टको गीत गाएर अब हामीहरूले कुनै पनि प्रकारको परिस्थिति, आर्थिक विकासमा नयाँ परिस्थिति निर्माण हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। अब अर्को आयो चाहिँ अब मिलिटरी एड, यो चाहिँ अन्तर्राष्ट्रिय विषय हो। नेपालमा पनि तपाईँको रेन्जर भन्ने छ, त्यो रेन्जरलाई राम्ररी नै ट्रेनिङ दिनेदेखि लिएर मिलिटरी लजिस्टिक पनि अमेरिकाले प्रदान गर्दै आएको हो पहिले। अब नेपालमा त के छ भने भिन्न भिन्न प्रयोजनका लागि भिन्न भिन्न हामीहरूसित जब त सैन्य समूह छैन, हैन, प्रहरी पनि छैन। एउटा के जनपद प्रहरी, सशस्त्र प्रहरी र सेना मात्रै छ हामीहरूसित त। त्यो अवस्थामा डिजास्टर, अब नेपाल पनि त प्राकृतिक प्रकोपहरू भइरहने ठाउँ भएको हुनाले प्राकृतिक प्रकोपका लागि अलग हाम्रो चाहिँ मतलब प्रहरी अथवा सैन्य दस्ता नभएको हुनाले त्यसलाई सहयोग गर्ने भनेर उसले कुरा गरेको थियो। त्यसमा हामीहरूले अब राष्ट्रियताको कुरा झिक्यौँ र अब सैन्य सम्बन्धको कुरा झिकेर त्यो हामीहरूले नमानेको अवस्था हो। त्यस कारण सामान्य सैन्य सम्बन्ध अमेरिकासित हामीहरूको भएको सैन्य सहायता तर ठुलो मात्रामा छैन। र विगतमा केही हेलिकप्टरहरू चाहिँ लजिस्टिक हिसाबले चाहिँ कम्ब्याक्ट हेलिकप्टर होइन, लजिस्टिक हिसाबले चाहिँ हेलिकप्टरहरू दिन्छु भनेर अमेरिकाले भने हो। त्यो कहाँ पुगेको छ, एकचोटि कमान्डर इन चिफ गएर चाहिँ त्यहाँ कुरा पनि गरेका हुन् र त्यसलाई कसरी प्रभावित पार्छ त्यो चाहिँ अध्ययन गर्नुपर्ने छ। तर अब घोषित रूपमा चाहिँ के देखियो भने ठुलो सैन्य सहायता चाहिँ उनले इजिप्ट र इजरायलमा मात्रै अहिलेसम्म निरन्तरता दिने अथवा बढाउने कुरा गरेका छन्। सबैभन्दा सरप्राइजिङ कुरा चाहिँ ताइवान र युक्रेनको बारेमा उल्लेख गरेका छैनन्। यसभित्रको सौदाबाजी ट्रम्पको के हो, यो एकदमै विश्लेषणको विषय छ। अब यसमा स्पेकुलेट अथवा अनुमानै गर्ने हो। अनुमानको मेरो विश्लेषण चाहिँ के छ भने ताइवानको हकमा जापान, दक्षिण कोरिया, अस्ट्रेलिया लगायतले पनि खर्च बिहोर्नु पर्यो पूर्वी चीन सागरको द्वन्द्वका लागि। र युक्रेनको द्वन्द्व जसरी भड्किरहेको छ त्यसमा पश्चिम युरोपले खर्च बिहोर्नु पर्यो। त्यसको सौदाबाजीका लागि यी दुईटै विषय उनले उठान नगरेको हो कि भन्ने लाग्छ मलाई। र सँगसँगै युक्रेनको परिस्थितिमा रुससित सम्झौता गरेर इरानमा अब चाहिँ त स्ट्राइक गर्न खोजेको हो कि इरानमाथि जाइ लाग्न खोजेको हो कि ट्रम्पले भन्ने पनि देखिन्छ। अहिलेको परिस्थिति हेर्दा के देखिन्छ भने इरानलाई चाहिँ ट्रम्पले छुट दिन्छन् भन्ने मलाई लाग्दैन। एक किसिमको शिथिलीकरण, तनाव शिथिलीकरण चीनसित पनि होला, रुससित पनि होला, तर रुससितको तनाव शिथिलीकरणको सौदाबाजीको प्रमुख मुद्दा इरान हुन्छ भन्ने मेरो विश्लेषण छ। अब यस पछाडि अब अहिले इन्फोटेकका होइन वारहरू छन्, सायद अब अहिले चाहिँ एआईको वारहरू छन्। अब त्यसमा ट्रम्प कसरी अगाडि बढ्छन् त्यसको बारेमा अर्को भागमा चर्चा गरौँला। आजलाई यतिमै यहाँहरूसित बिदा मागे। धन्यवाद।